यो खोपडीभित्र भएको गिदी हुन्छ नि वा ब्रेन, यो दुख्ने भनेको हुँदै हुन्न के, किनभने गिदीमा पेनको रिसेप्टरै हुँदैन। टाउको दुखाइमा कसरी दुख्छ त? माइग्रेनको हेरौँ। माइग्रेनमा पहिला सुरुमा यहाँको स्काल्पको होइन रक्तनली डाइलेट हुन्छ र नर्भ हुन्छ, स्नायु है, रक्तनली डाइलेट भएपछि त्यो नर्भ चाहिँ इरिटेट भएर टाउको दुखाइ हुने हो, जसले गर्दा पेन हुन्छ होइन। यहाँको मासुहरू तन्तुहरू दुखेर पेन हुन्छ होइन। एक पाटो वा दुई पाटो टाउको बलक बलक हुन्छ, दुखेको बेला उल्टी हुन्छ, बान्ता हुन्छ होइन, त्यसरी टाउको दुख्छ भने टेन्सन हेडेकमा यो र यो टाइट हुन्छ नि, त्यति बेला चाहिँ नर्भ चाहिँ कम्प्रेस हुन्छ के, त्यो नर्भ कम्प्रेस भएको भएर त्यो स्नायुले होइन यहाँको मासु टाइट भए जसरी दुख्छ। धेरैजनाले बुझ्नुहुन्छ कि गिदी कहिले पनि दुख्दैन के, टाउको दुखाइको भित्रपट्टि गिदी, त्यो माइग्रेन भनेको गिदीको समस्या होइन, टाउको दुखाइ भनेको गिदीको समस्या भन्ने हामीले कहिले पनि बुझ्दैनौँ। त्यही भएर माइग्रेन हेडेकमा मैले धेरैलाई सिटी स्क्यान वा एमआरआई गराउन्न। हस् त, धन्यवाद।